हाम्रो शिक्षा मन्त्री महावीर पुन्जी पनि स्पोर्टमा आइपुग्नु भयो।
ल दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि कोही पनि छैन, सबै चाहिँ भाइ बहिनीहरू है। यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाल्न खोजेको हो। श्रमदान गर्नुभएको छ, श्रमदान गरेर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। 3500 4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। त्यसमा हिनामिना भएका जग्गाहरू मा चाहिँ फिर्ता ल्याउने, त्रिभुवन विश्वविद्यालयमा फिर्ता ल्याउने भन्ने छ र त्यसको काम चाहिँ अगाडि बढिरहेको छ।
हाम्रो
ल दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि कोही पनि छैन, सबै चाहिँ भाइ बहिनीहरू है। यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाल्न खोजेको हो। अब यसमा दुईटा कुरा छ, एउटा जङ्गल भयो, अब यसमा चाहिँ झाडीहरू उम्रेका छन्। यहाँ अब जङ्गली जनावरहरूको बास्ता थियो, अलिकति अन्याय पनि हुँदैछ किनभने जङ्गली जनावरहरूले अब यहाँ बास नपाउने भयो है, उनीहरूलाई चाहिँ विस्थापित गरिँदैछ। अब त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अन्याय भयो जङ्गली जनावरहरूलाई। तर पनि यो जङ्गल झाडी फाल्नको मुख्य उद्देश्य के हो भने बाहिरबाट कोही चाहे स्वदेशी होस् चाहे विदेशी होस् आएर त्रिभुवन विश्वविद्यालयलाई मा आएर घुम्दाखेरि एउटा राम्रो सुन्दर उनीहरूको चाहिँ एउटा मन आकर्षण गरोस् भन्ने कुराहरू हो। र यहाँ पार्क भएपछि पार्कमा चाहिँ घुम्नेहरू होस्, मन शान्त होस्। खास गरी यो किर्तिपुर, बल्खु, यो कुलेश्वर यो एरियाको मानिसहरूलाई यहाँ आएर पार्कमा चाहिँ बिहान बेलुका घुम्ने राम्रो वातावरण पनि होस्। जोसुकै हुन त जोसुकै आए पनि हुन्छ, त्यसको लागि यो चाहिँ राम्रो हुनेछ र यसको सुन्दरता पनि बढ्नेछ। यसको मुख्य उद्देश्य यही हो। यसको लागि चाहिँ मैले मन्त्री भएको चाहिँ भोलिपल्ट हो क्या यो चाहिँ भनेको थिएँ गर्ने भनेर, र भाइहरू भाइ बहिनीहरू आएर सरसफाइमा चाहिँ यो श्रमदान गर्नुभएको छ। श्रमदान गरेर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। तर यो श्रमदान चाहिँ निकै दिन लाग्ने जस्तो देखियो, किनभने धेरै दिनसम्म भइसक्यो अहिलेसम्म र अझै पनि यसको आधा पनि यो सरसफाइ भएको छैन, आधा पनि सरसफाइ भएको छैन। अब तपाईँहरूले अझै दुःख पाउँछ। अब यो चाहिँ हो, अब यो सफा गरेर नगराउन, अब यो सफा गरेर अब यसमा चाहिँ अब बाटोहरू के केहरू पार्क बनाउनु पर्छ। पार्क बनाउनको लागि यो ठाउँमा पहिला पनि पार्क थियो रे, त्यो पार्कको नक्सा थियो रे र त्यो नक्सा खोज्दैछौँ अहिले। त्यो पहिलो पुरानो नक्सा, पहिलेको जमानाको नक्सा, त्यो नक्सा पायो भने र त्यही अनुसारको चाहिँ यसलाई चाहिँ अलिकति सुन्दरता बढाउने हो र यो चाहिँ काम अगाडि बढ्छ। यो चाहिँ भयो झाडी फाल्ने। अब झाडी फालेर अलिकति राम्रो देखाउने, यो आँखाको लागि राम्रो भयो। अब त्रिभुवन विश्वविद्यालयमा अरू पनि धेरै कामहरू गर्नु छ, किनभने त्रिभुवन विश्वविद्यालय भनेको नेपालको 76% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढ्छन्। त्यसैले यसमा भएका धेरै कुराहरू विश्वविद्यालयको पठन पाठनमा सुधार गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यसमा चाहिँ हामीले छोटो समयमा चाहिँ जे जति गर्न सकिन्छ त्यो पनि गर्दैछौँ। र यो त्रिभुवन विश्वविद्यालयको जग्गा झन्डै 4000 3500 4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। केही जग्गाहरू चाहिँ अब चाहिँ यो अनैतिक तरिकाले पनि प्रयोग गरेको भन्नेहरू छ। त्यस्ता जग्गाहरू फिर्ता ल्याउने कामको लागि यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। यो जग्गा चाहिँ ल्याउने र अब त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू र कदमहरू चाहिँ हामीले अगाडि चालिरहेका छौँ। धन्यवाद छ। जङ्गल फाड्नुभयो है, जङ्गल सफा गरिदिनु भयो, गरिदिनु हुँदैछ। अनि यहाँ भएका अन्य व्यथितिहरू पनि सफा हुँदैछ, सँगसँगै सफा हुँदैछ। तर यो व्यथिति चाहिँ छिटै चाहिँ सफा हुँदैन। यसमा भएको मुख्य युनिभर्सिटीमा भएको मुख्य व्यथिति भनेको राजनीतिकरण हो र त्यो राजनीतिकरणलाई चाहिँ हामीले सफा गर्नलाई निकै प्रयास र निकै समय लाग्छ। तर समय लाग्छ भनेर सुरु गरेन भने कहिले हुँदैन र त्यो काम चाहिँ हामीले सुरु गरेको छ। ल धन्यवाद छ। यति भन्दै मैले कुराहरू ल आज चाहिँ धन्यवाद।
जय श्रमदान। यो के बोरा मात्रै बोकेको काम पनि गरिन्छ हौ?
होइन, म काम गर्दैछु।
ए
म पहिलो पहिलो अर्को यो पार्टीको उमा हिँड्दाखेरि म बाटोतिर ढुङ्गा मुढा गरेर हिँड्थेँ, आगो बाल्थेँ है।
अँ
यो हाम्रो हर्क सरकोमा आएर चाहिँ म त जङ्गल जङ्गल यसोमा यहाँ चाहिँ आइपुगेँ म।
ल ल, धेरै राम्रो यार, अरूले पनि सिक्ने भए। अरू पार्टी र हाम्रो पार्टीमा फरक नै यही हो नि त। श्रमदाताहरू हेर्नुहोस्, फरकै यही हो। ल हेर्नुहोस्, यो किर्तिपुरको बाघ लुक्ने चाहिँ घोर जङ्गल यति राम्रो चाहिँ आँगन लिपेको बढारेको जतिकै राम्रो सफाचट गरिसक्नुभयो। ए हाम्रो चेली कतिखेर आउनुभयो? नमस्ते। त्यो अस्तिको काण्ड भनेको चाहिँ कसैले केही फाल्टो नसोचे भयो होइन?
त्यो मलाई त्यो काम नलाउने पार्टी हो कि दाइ, काम नलाउने त्यो झोले त्यो पार्टीको नेता पार्टीको झोले को आएको थियो, त्यसले खिचा हुन् क्या।
अँ अँ ए ल हस्, अँ
न हर्क साम्पाङलाई टेन्सन छ न मलाई टेन्सन छ, यस्तो काम गर्ने हो यहाँ, अरू टेन्सनै छैन क्या।
ए हो ल ल हस्।
काम गर्नु पऱ्यो, खुट्टा राम्रो हुनु।